सुकेपोखरी खण्ड अन्तर्गत मंगरजुङ चियाबारी निवासी 35 वर्षीय नामग्याल तामाङमाथि मंगरजुङ बीच गाउँकी एक महिलामाथि बलात्कार तथा हत्या प्रयास गरेको आरोप लागेको छ। घटना गत अक्टोबर 21 तारिकका दिन भएको बताएको छ। स्थानीय बासिन्दाहरूले घटनापछि सो विषयमा छलफल गर्दै अक्टोबर 25 को साँझ सुकेपोखरी थानामा आरोपी विरुद्ध प्राथमिकी दर्ता गरेका छन्। हालमा आरोपी गाउँदेखि फरार रहेको छ। पीडित पक्षले प्रहरीले चारै आरोपीलाई पक्राउ गरी कडा कानूनी सजाय दिनुपर्ने माग गरेको छ। साथै स्थानीयहरूले कसैले पनि आरोपीलाई लुकाउने वा आश्रय दिने प्रयास नगर्न सामाजिक अपील समेत गरेका छन्।
कहाँ छौँ भने सुके थानाको हजुरहरूलाई यो सूचित हामी हजुरहरूलाई यो भिडियो मार्फत यो जनाउन चाहन्छौँ कि गत तारिक कति तारिक भएको 21 तारिक राति चाहिँ हाम्रो गाउँको हाम्रो चेलीमाथि चाहिँ मगरजुङ थिनगाउँ निवासी नामगेल तामाङले चाहिँ एउटा सेक्सुअल हेरेसमेन्ट अथवा एउटा भनौँ भने डाइरेक्ट बलात्कार गर्ने कोसिस गर्ने अनि छोरा भनौँ त मनुकुमार तामाङ थिङको छोरा थिनगाउँ निवासी नामगेल तामाङले चाहिँ हाम्रो छोरीमाथि चाहिँ एउटा सेक्सुअल हेरेसमेन्ट साथसाथै एउटा बलात्कार गर्ने कोसिस गर्ने काम गरेको छ।
कसको छोरी? थिङगाउँ निवासी मनुकुमार तामाङ, एटेम्प्ट टु मर्डर।
साथसाथै उसलाई एउटा एटेम्प्ट ज्यानलेवा हमला पनि गरेको छ उसलाई होइन राता रातमा। अन्त यसको चाहिँ हामी घोर विरोध गर्दै यहाँ सुके थानामा आएको थियौँ होइन। अस्ति पनि आउँदाखेरि होइन हामीलाई पुलिसहरूले अब यहाँ प्रशासनले कतिवटा हामीलाई सुझाव दिनुभयो।
प्राथमिकी दर्ता
अन्त त्यही माध्यमले हामी आज पनि त्यहाँ गाउँमा पनि हामी त्यसलाई बोलाएर हामीले समाजको पक्षबाट गर्ने कुरा काम गर्दाखेरि चाहिँ तर त्यो अनुपस्थिति हुँदाखेरि चाहिँ अनि लास्टमा हामी यहाँनिर कानुनको सहारा लिन कर लाग्यो हामीलाई। अनि हामी यहाँ अहिले आएर हामीले एफआइआर गरेको छौँ। एफआइआर गरेर चाहिँ हामीलाई यो आशा छ कि यो प्रशासनले पनि यो मान्छे को सुन भन्नु सुन्नु अझै तपाईँलाई भन्नुहुन्छ मगरजुङ थिनगाउँ निवासी नामगेल तामाङ यो मान्छेलाई चाहिँ प्रशासनले चाँडोभन्दा चाँडो पक्राउ गरेर यसलाई हाम्रो चेली अथवा हाम्रो बहिनीलाई चाहिँ कानुनी कारवाहीको माध्यमबाट चाँडोभन्दा चाँडो यसलाई एउटा कठोरभन्दा कठोर सजाय दिन्छ भन्ने चाहिँ हामी आशा राखेको छौँ।
कानुनी कारवाही
आशा साथसाथै हामी कानुनमाथि आस्था भरोसा राखेका छौँ है। यो घटना चाहिँ हामी मात्रै मात्रै होइन, तपाईँहरूमाथि पनि हुनसक्छ र सचेत बस्नुहोस् तपाईँहरू यस्तो मान्छेहरूसँग चाहिँ। यदि तपाईँहरूभित्र पनि गाउँमा पनि यस्तो कतै घटना भएको छ भने तपाईँहरू चुप लागेर नबस्नुहोस्, यसरी हामी जस्तो अगाडि आएर बोल्नुहोस् र सबै सबै चेलीहरूलाई पनि यही भन्छु कि तपाईँहरू नडराउनुहोस् होइन। अन्त यो नामगेल जस्तो यो राक्षस कुर राक्षसहरूलाई चाहिँ समाजबाट चाहिँ हामीले यो मानव समाजबाट चाहिँ हामीले यसलाई निकाल्नुपर्छ, हामी यसलाई डराउनुपर्छ होइन। त्यही आधारले चाहिँ हामी एउटा प्रशासन छ जे भने हामी कानुन छ, अनि कानुनलाई हामीले मध्यनजर राख्दै कानुनलाई हामी इज्जत गरेर होइन कानुनको आधारमा छ। अनि आज हामीलाई यहाँ सुके थाना प्रभारीले पनि हामीलाई राम्रो दिनुभयो होइन। उहाँहरूले पनि अब चाँडोभन्दा चाँडो पक्रेर यसलाई न्यायिक हिरासतमा ल्याएर कानुनी कारवाही गरिदिने उहाँहरूले एउटा वचन दिनुभएको छ। अनि यो त्यो वचनको साथसाथै हामी पनि कानुनप्रति आश्वासन छु, विश्वास छ कानुनले यो चाँडोभन्दा चाँडो यो कुरोलाई सर्ट आउट गरिदिनुहुन्छ होइन। अनि हाम्रो बहिनीलाई चाहिँ न्याय चाँडोभन्दा चाँडो न्याय चाहिएको छ। हामी यही चाहन्छौँ कि हाम्रो बहिनीले चाँडोभन्दा चाँडो न्याय पाओस् अनि अपराधीले चाहिँ सजाय चाहिँ त्यस्तो नर्मल चाहिँ नपाओस्, कडाभन्दा कडा सजाय कानुनले दिएर जाओस् भन्ने हामीले आशा राखेको छौँ। अनि भारतको न्याय कानुनमाथि हामीलाई आशा छ कि हाम्रो पीडित बहिनी साथसाथै हामीले पनि यसको फल हामी अवश्य पाउँछौँ अथवा कानुनले हामीलाई चाँडोभन्दा चाँडो होइन एउटा सजाय चाहिँ दिएर जाओस् भन्ने हामी यहाँबाट हजुरहरूप्रति यहाँबाट साथ साथ
साथसाथमा के भने त्यस्तो कुतत्वहरूलाई चाहिँ तपाईँहरूले आश्रय दिएर चाहिँ जोगाउने काम चाहिँ कृपया नगरिदिनुहोस् होला।
नगरिदिनुहोस्।
हामी चाहिँ एउटा माइती पक्ष साथसाथमा एउटा गाउँको दाजुभाइहरू तपाईँहरूसँग चाहिँ यो विनम्र अनुरोध साथै बिन्ती गर्दछु।